वैदेशिक रोजगारी।
तपाईको जिज्ञासा र जवाफ।
वैदेशिक रोजगारी तपाईको जिज्ञासा र जवाफमा स्वागत छ। वैदेशिक रोजगारीमा रहनुभएका र जाने तयारी गरिरहनुभएका तपाईले श्रमादान रोजगार मेलाले देशभित्रको रोजगारीलाई सुनिश्चित गर्न र वैदेशिक रोजगारीमा जानेलाई कतिको सहयोग पुग्यो भन्ने विषयमा उज्यालोलाई विभिन्न माध्यमबाट पठाउनु भएको विचार, जिज्ञासा र प्रश्न आज हामीले श्रमादान रोजगार विज्ञ कमल सुवेदीसित राखेका छौँ।
यो यसमा चाहिँ यही हो, धेरै हदसम्म चाहिँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले चाहिँ अब युवाहरू विदेशी नै जो अघि मैले तथ्याङ्क भने यो एकदमै दर बढी भइरहेछ र आन्तरिक रूपमा चाहिँ हामीले रोजगारीको वातावरण सिर्जना खासै हुन नसकिरहेको बेला चाहिँ अनि श्रम मन्त्रालय भन्ने बित्तिकै चाहिँ एउटा वैदेशिक रोजगार पहिले त प्रवर्धन बोर्ड भन्ने नै थियो। भनेपछि यसरी अलिकति रोजगारी वैदेशिक रोजगारीतिर नै उन्मुख भएको हो कि जस्तो चाहिँ पहिलेको ट्रेन्ड चाहिँ त्यस्तो देखिन्थ्यो। अनि त्यसले चाहिँ युवाहरूमा विदेश जाने एउटा ट्रेन्डको विकास पनि भइरहेछ देशको अवस्थामा भन्ने थियो। अब अर्को चाहिँ श्रम तथा रोजगार मन्त्रालयको महत्त्वपूर्ण भूमिका त देशभित्रै आन्तरिक रोजगारको सिर्जना गर्ने हो भने त हामीले यहाँ अवसर दिन सकेनौँ, पाएन भने त्यो मान्छे चाहिँ विदेश जान चाहिँ उहाँहरू जानको लागि एउटा बाटो खोल्ने हो। त्यही भएर हामीले यहीँ रोजगारी सिर्जना गर्नको लागि चाहिँ राज्यले चाहिँ निजी क्षेत्रसँग सहकार्य गरेर चाहिँ रोजगारी दिने काहीँ राज्यको जिम्मेवारी होइन, राज्यले चाहिँ रोजगारीको लागि वातावरण सिर्जना गर्ने हो। अब श्रम तथा रोजगार मन्त्रालयले चाहिँ यो रोजगारीको लागि एउटा वातावरण सिर्जना गर्दै प्राइभेट सेक्टर चाहिँ निजी क्षेत्रलाई चाहिँ उहाँहरूको अग्रसरतामा चाहिँ अगाडि बढ्नुपर्छ भनेर अनि यो सङ्घीय मन्त्रालय आफैले चाहिँ एउटा नेतृत्वदायी भूमिका लिएको हो। यसपालि पनि सङ्घीय मन्त्रालय, प्रदेश सरकार र स्थानीय तहसँग यो मिलेर तिनवटा सरकारहरू मिलेर चाहिँ यो मेला सुरुवात भएको हो र यसले चाहिँ अब भोलिको दिनमा अब यो वर्ष आगामी आर्थिक वर्षदेखि पनि यो सङ्घले फेरि नेतृत्व ल्यायो भने पनि सातैवटा प्रदेशमा अनि 753वटै स्थानीय तहसम्म चाहिँ यो एउटा सञ्चार, यो सन्देश, यो सम्प्रेषण भएर त्यहाँनिर चाहिँ अलिकति रोजगारीको लागि चाहिँ युवाहरूलाई पनि यतातिर रोजगारदाताहरूले चाहिँ रोजगार हामीले चाहिँ पाइरहेको छैनौँ, हामीले चाहिँ कामदार पाइरहेको छैनौँ भनिरहेको छ रोजगारदाताहरूले भने यता रोजगारी खोज्नेहरूले चाहिँ हामीले जागिर पाइरहेको छैनौँ भनिरहेको छ। यो ग्याप छ। यो कहाँनिर छ भन्दाखेरि कतिपयले चाहिँ कुन चाहिँ सेवा कहाँबाट पाउँछ भन्ने पनि कतिपय चाहिँ युवाहरूलाई त्यो जानकारी छैन। अब यस्तो मेलाले चाहिँ कम्तीमा चाहिँ त्यो एउटा रोजगारदाता र त्यो रोजगार चाहनेहरूलाई चाहिँ एउटा जोड्ने एउटा पुलको काम गर्छ यो जब प्रोभाइडर र जब सिकरहरू बिचमा। सो त्यो अहिले यसपालि चाहिँ त्यो एउटा सुरुवातको बिन्दु भएको हो। हुन चाहिँ विभिन्न स्थानीय तहहरूले पनि यो मेलाहरू आफ्नो तर्फबाट सिप मेला होइन अनि श्रम मेलाहरू चाहिँ सुरु गरिरहेछ। प्राइभेट सेक्टरले पनि यो कामहरू गरिरहेछ, तर राज्यले चाहिँ अलिकति त्यसलाई व्यवस्थित रूपमा र सबैले सबैको ओनरसिप चाहिँ होस् भन्ने हिसाबले चाहिँ यो मेला चाहिँ सुरु गर्न लागेको।
जिज्ञासा राख्नुहुने तपाई र जिज्ञासा समाधान गरिदिनु भएकोमा श्रमादान रोजगार विज्ञ कमल सुवेदीलाई धेरै धेरै धन्यवाद। वैदेशिक रोजगारीमा रहनुभएका वा जाने तयारी गरिरहनुभएका तपाईका पनि केही जिज्ञासा छन् भने हामीलाई पठाउन सक्नुहुन्छ उज्यालोको फेसबुक पेज facebook.com/ujyaaloमा। इमेल ठेगाना dehhdesh@unn.com.np मार्फत र कमेन्ट बक्समा पनि आफूलाई लागेका जिज्ञासा, प्रश्न तथा समस्याहरू राख्न सक्नुहुन्छ। तपाईको जिज्ञासा अर्को कार्यक्रममा यसै गरी समावेश गर्नेछौँ।